सो यस फेरि पनि हेलो, नमस्ते, welcome or welcome back to my new day new vlog. Hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदम सन्चै छु। फेरि पनि स्वागत छ हजुरहरूलाई मेरो न्यू डे न्यू भ्लगमा। आफ्टर लङ टाइम पछि चाहिँ मैले भ्लग बनाएँ, किन भन्दाखेरि त्यो चाहिँ फेरि अगाडिको क्यामेराबाट है हल्का नराम्रो त नराम्रै आउँछ, यस्तो आउँछ। मैले चाहिँ भ्लग नबनाउनुको कारण चाहिँ के हो भन्दाखेरि पछाडिको क्यामेरा चाहिँ मेरो बिर्केको छ। अस्ति भर्खर बनाउन त बनाएको हो है, त्यही प्रब्लम आएर बनाएको। फेरि आफसे आफ के भयो भयो, अब त्यो त मलाई नि थाहा भएन। सबै के के गयो क्या। अनि त्यसलाई बनाउनलाई चाहिँ 10 to 12,000 लाग्छ भन्यो। त्यो भएको कारणले अहिले बजेट नभएको कारणले चाहिँ मैले बनाइनँ। अनि अहिले चाहिँ म ड्युटीमा छु गाइज, ड्युटीमा। अनि अगाडिको क्यामेराबाट चाहिँ यसरी बनाउनु पर्छ, अलि गाह्रै हुँदो रहेछ क्या अगाडिको क्यामेराबाट चाहिँ। मेरो राइट ह्यान्डबाट चाहिँ फेरि त्यति राम्ररी बनाउनु जान्दिनँ। अनि अहिले चाहिँ म महाराजा द होटलको सेक्युरिटी गार्ड, अब धेरै पढाइ भएको म्यानेजर स्यानेजर हुन्थ्यो। अनि अहिले चाहिँ म यहाँ पार्किङमा, महाराजाको पार्किङ, as you can see कति ठुलो पार्किङ। यता चाहिँ गाडीहरू ल्याएर राख्ने, अनि उता त्यता चाहिँ बाइकहरू राख्नु पर्छ। अनि म चाहिँ आज यसो अब के गर्ने त नि भनेर बनाइदिइहालेको भ्लग, किन भन्दाखेरि आफू धेरै नै भएको थियो मैले भ्लग नबनाएको, 10-11 दिनै भइसक्यो। अब त्यही माथि हजुरहरूले माया मार्दै जानुभएको छ, अनि त्यही भएर अझै मार्नुहुन्छ कि भनेर मैले चाहिँ आज भ्लग बनाएको। अनि त्यही नै गाइज, अब ए मेरो साइकल चाहिँ यहाँ पार्किङमा छ, यसरी पल्टेर बसिरहेको छ है, पल्टेर। अनि गाइज यो चाहिँ हाम्रो चेन्जिङ रुम, यहाँ चाहिँ हामीले कपडा सपडाहरू चेन्ज गर्छौँ। अनि कपडा सपडा चेन्ज गरेर चाहिँ हामी लाग्न पर्ने हुन्छ ड्युटीतर्फ। मलाई सबले गोरो गोरो भयो भन्छन्, गोरो नै भएको छु र म। अनि मेरो चाहिँ गाइज कपाल सपाल चाहिँ हल्का मिलाउनु पर्ने छ, अब एक दिन टाइम मिलाएर। मेरो फेरि दिउँसोमा टाइम मिल्दैन कि, किन भन्दाखेरि 7 to 7 PM बस्नुपर्छ म, 12 12 आवर्स चाहिँ मेरो ड्युटी हुन्छ, त्यही भएको कारणले। अनि म पनि धेरै चलाउनु पाउँदैन यहाँ, भ्लग स्लग बनाउन चाहिँ पाइन्छ, तर म चाहिँ अगाडिको क्यामेरा बिग्रेको के अरे पछाडिको क्यामेरा बिग्रेको कारणले चाहिँ मैले नबनाएको हो। अनि यसरी बनाउनु पर्छ अहिले, हेर्नु नि यहीँ। हेलो हेलो, यसरी बनाउनु पर्ने स्थिति छ। अनि त्यही नै गाइज, ल अब आज चाहिँ यो भिडियो पोस्ट हुँदैन, किन भन्दाखेरि भोलि चाहिँ हुन्छ। आज चाहिँ अब यसो यसो कतै कतै के के गरेको बनाउँछु, अनि त्यसपछि चाहिँ भोलि पोस्ट गर्छु। अहिले म माथि गएर नै देखाउँछु, माथि ढलानमा पनि जान्छु, अनि माथि गएर नै देखाउने नै छु हाम्रो पोखराको भ्यू है त। त्यो चाहिँ पछाडि बनाउने गर्छु, त्यसमा चाहिँ म सिनेमेटिक बनाउँछु, सिनेमेटिक चाहिँ हाल्छु म त्यहाँ माथिबाट देखिने भ्यू चाहिँ। अनि ल त्यही नै गाइज, अनि सबैजनालाई खुसीको खबर, खुसीको खबर, खुसीको खबर। सबैजनालाई थाहा नै छ, अब अस्ति भर्खर जन्मेको जस्तो लाग्छ मेरो छोरो। अब चाहिँ बाबुको बर्थडे पनि आउन लागिसक्यो। बाबुको बर्थडे अब 15 गते, तर पनि हामीले चाहिँ त्यति ठुलो अब फेरि अहिले सबैले भन्नुहुन्छ होला त्यस्तो झुटो झुटो परेको छ, आफ्नै फ्यामिलीहरू मात्रै घरमा यसो सानोतिनो मनाउने। गर्दाखेरि गाइज अहिले अब केही उ गर्नै सकेको छैन। अब बाबुको पहिलो बर्थडे त मनाइदिनु पर्ने हो। अब त्यति विधि ठुलो मैले चाहिँ के सोचेँ चाहिँ भन्दाखेरि अब जसरी नै बर्थडे मनाएर बर्थडे मनाइन्छ हामीले, अनि त्यहाँबाट बर्थडे मनाएर त्यो खानेकुराहरू त खाएर सकिन्छ नि त। जे होस् मैले चाहिँ यो बाबुको छोराको बर्थडेको दिनमा चाहिँ आश्रम गएर केही डोनेसनहरू खानेकुराहरू दिन्छु भनेको थिएँ, तर यसपालि नमिल्ने रहेछ, किन भन्दाखेरि मलमास हो कि के को कारणले त्यसको चाहिँ पछि नै गरौँला, मेरो बर्थडेतिर कि अब कहिले हुन्छ त्यस्तैतिर गरौँला। अनि अहिलेको बाबुको बर्थडेमा चाहिँ घरमै सानोतिनो यसो सानोतिनो केक लिएर आएर मेमोरिजको लागि मात्रै हामी आफ्नै फ्यामिलीहरू मात्रै मनाउने भन्ने सोचेको छु। फेरि अब कतिले भन्नु होला त्यहीँ भएको मान्छेले नि क्रेजी स्क्वाडलाई किन बोलाएनस् भनेर। अब र त्यही नै गाइज, ल अब म एकछिनमा माथि जान्छु अनि त्यसपछि भेट्छु है त। अनि त्यही नै हो, अब घर गएर नि भेट्छु। घर चाहिँ म 7 बजी पुग्छु, अनि त्यति बेला भेट्छु घर चाहिँ। अहिले चाहिँ म माथिको भ्यू पोइन्ट देखाउन जान्छु है त। अहिलेको लागि बाई बाई। ल यस गाइज, ल म चाहिँ यहाँ पानी हेर्न आएको कि, यसो पानी नि हेर्न पऱ्यो नि त होइन, माथि ढलानमा। तपाईँहरूलाई मैले भिडियोमा देखाउँछु भनिरहेको थिएँ नि त, अनि त्यही भएर भ्यू नि देखाइदिउँ कि भनेर कि। अहिले यो गर्मी महिनामा चाहिँ कहाँ चाहिँ यहाँबाट त कहाँबाट पानी चुहियो जामा लगाउने। जहाँबाट चुहियो नि चुहियोस्। OMG। ल म चाहिँ आइपुगेँ। ल हेर्नु मेरो पछाडिको भ्यू अनि यताको साइडको भ्यू चाहिँ यही नै है, बवाल छ जे होस् भ्यू चाहिँ। अनि हेर्नु न, वाह कस्तो अगाडिको क्यामेरा नि, तर समात्न चाहिँ गाह्रो हो नि, तर बवाल आउँदो रहेछ हौ अगाडिको क्यामेरा पनि। दामी लाग्यो दामी मलाई अगाडिको क्यामेरा नि, घाममा चाहिँ बवाल टल्किँदो रहेछ कि। त्यही नै हो गाइज। अब अरू भन्नु त केही छैन है। मैले माथिको भ्यू देखाउँछु भनिरहेको थिएँ, माथिको भ्यू देखाइ नै हालेँ। अब तल जाऊँ, अनि तल गएर म सिनेमेटिक बनाउँछु। सिनेमेटिक बनाएपछि चाहिँ अनि फेरि यहाँ ब्याक टु the अगाडिको क्यामेरा चाहिँ यस्तो हल्लिने के बेसी नै। अगाडिको क्यामेरा चाहिँ यसरी हल्लिँदो रहेछ कि बेसी, अलि बेसी। पछाडिको भएको भए हल्लिन्थेन है, अगाडिको चाहिँ हल्लिँदो रहेछ। ल म टपमा आइसकेँ। If you are coming Pokhara, then you should have to visit Maharaja the Hotel. Okay, everyone? ल म चाहिँ माथि नै आइपुगेँ। अब म देखाउँछु है त भ्यू हजुरहरूलाई। गाइज ल म चाहिँ फेरि माथि आएको कि, यहाँ पानी आएको हो कि नआएको थाहा नै पाइनँ। अनि पानी हेर्न नि आउनु, आकाशबाट पानी नि पर्नु भइदियो क्या। OMG, मलाई त पछाडिको क्यामेराभन्दा अगाडिको क्यामेराको बवाल लाग्यो यार। आइरहेको चाहिँ पानी परेर यहाँ त्यो बताले हेर्नु नि त्यहाँ। यता चाहिँ यस्तो छ फेरि। बस्नु न पानी पऱ्यो। पानीले भिजायो यार, झन् दर्क्यो यहाँ त पानीदेखि। हेर्नु यहाँ चाहिँ स्विमिङ पुल नै छ क्या फेरि, स्विमिङ पुल खेल्न नि मिल्छ यहाँ चाहिँ। अनि यहाँ चाहिँ के के हो खै, अगाडिको क्यामेरा मलाई बबाल लाग्यो ल। अब म क्यामेरा बनाउनु न। मेरो ड्रेसअप हेर्नु नि त। ल गाइज म चाहिँ जानुपर्ने हुन्छ अब।
क्यामेरामै परेको कि पानी। ल त्यही नै गाइज, ल अब अहिले घर जाने त्यो बेलातिर भेट्छु, या खाजा खाने बेलातिर भेट्छु है त। अहिलेको लागि सो गाइज, ल अब सबैले भन्नुहुन्छ होला म चाहिँ यहाँ माथि किन आएको भनेर है। यहाँ चाहिँ सबै बत्ती बालिदिनु पर्ने हुन्छ, मैले यहाँनिर सबै बत्तीहरू बालिदिनु पर्ने हुन्छ क्या हामीले। यो चाहिँ बत्ती चाहिँ कताको भन्नु होला फेरि बाहिरको सबै बत्ती बालिदिनु पर्ने हुन्छ हामीले होइन। तर त्यो चाहिँ बालिदिनु हो तर अहिले। अनि त्यही नै अब बत्ती सबै बालिदिने, अनि ठ्याक्क 7 बज्छ, 7 बजी चाहिँ ब्याक टु the home, घर गएर आनन्द रिल्याक्स पारेर सुत्ने हो। होटल चाहिँ बहुत ठुलो छ कि। सबै बत्ती बालिदिनु पर्यो। यदि कसैले एक्सपेन्सिभ प्लस राम्रो हाइजेनिक अनि एकदमै राम्रो खोज्नु भएको छ भने हाम्रो महाराजा होटलमा आइदिन सक्नुहुन्छ। म यहीँ अगाडि पाले हुन्छु, गेट पाले हुन्छु है त। ल अब चाहिँ त्यही नै हो। अब अहिलेको लागि चाहिँ बाई बाई। अनि अब एकैचोटि घर जाने बेलामा भेट्छु। सो यस गाइज, ल अनि अहिले चाहिँ म घरमा छु। घरमा त्यत्तिकै के गर्नु र बसिरहेको। अनि आज चाहिँ मेरो छुट्टी लिएको थिएँ, त्यही भएको कारणले चाहिँ घरमै छु। अनि अघिल्लो भिडियोहरू के कस्तो लाग्यो है सबैजनाले? मैले छोटो मिठो बनाएँ, अहिले चाहिँ टाइम पनि पाउँदिनँ। बाबु फेरि दौडेर आएको हेर्नु नि। कमन कमन आऊ सानो। नमस्ते नमस्ते एभ्रिवान, नमस्ते नमस्ते एभ्रिवान। गयो गयो गयो। यो चाहिँ अचेल हिँड्ने भएको कारणले चाहिँ लास्टै चकचक गर्छ कि। अनि त्यही नै गाइज, ल भिडियो के कस्तो लाग्यो don't forget to like and subscribe। अनि आजको लागि चाहिँ मैले केही नै भन्दिनँ। यदि तपाईँहरूलाई पोखरा टुर आउनु भएको छ भने, होटल चाहिएछ भने हाम्रो होटल महाराजाले सम्झिन सक्नुहुनेछ। एकदम पर्फेक्ट अनि रिल्याक्सन, अनि त्यहाँबाट भ्यूहरू हेर्नको लागि चाहिँ एकदम बबालै छ। लेक साइडको छेउमा, लेक साइड फेवा लेकको छेउमा एकदमै बबाल। बिहान मर्निङमा चाहिँ हिमालहरू नि देखिन्छ, पर्फेक्टली हिमालहरू देखिन्छ। अनि त्यहाँबाट के अरे खोला, के अरे खोला भन्दा चाहिँ फेवा लेक पनि एकदम राम्रो तरिकाले देखिन्छ। त्यही नै हो, त्यही भन्न चाहन्थेँ। अनि त्यही नै गाइज, ल आजको लागि चाहिँ भिडियो कस्तो लाग्यो don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै म बिदा हुन चाहन्छु। आकृति यहाँ छिन्। हेलो आकृति, हेलो आकृति। अनि त्यही नै गाइज, ल भिडियो कस्तो लाग्यो don't forget to like and subscribe। अनि आजको लागि चाहिँ यति भन्दै तपाईँको कालो दाई बिदा हुन चाहन्छ। हस्त नमस्ते, बाई बाई।
बाई खै सानो बाई।
बाई बाई, जय नेपाल।